नमस्ते। क्रिकेटको दुनियाँमा कहिलेकाहीँ अनुभव होइन साहस निर्णायक बन्छ। आज ओमानको मैदानमा पनि ठ्याक्कै त्यही कथा पुनर्जीवित नहोला पनि भन्न सकिन्न। तपाईले डेभिड भर्सेस गोलायतको कथा त सुन्नुभएको छ होइन? एकातिर छ नेपाल, अनुभवी विश्वस्तरीय बलिङ आक्रमण र विश्वकप खेल्ने परम्परा बोकेको गोलायत, अनि अर्कोतिर छ जापान, नयाँ अनुशासित र आत्मविश्वासले भरिएको डेभिड, जसले कुवेत जस्तो टिमलाई स्तब्ध पार्दै सबैको ध्यान आफूतिर तानिसकेको छ। बेसिकली यसरी बुझौँ, आज जापानले ढुङ्गाले ताकेर गोलायत यानी नेपालतर्फ निशाना साध्दैछ र यो ढुङ्गाले खेलको इतिहासमा नयाँ अध्याय लेख्ला नलेख्ला त्यो आफ्नो ठाउँमा छ, तर सम्भावना कति छ कति छैन त्यसको बारेमा त हामी डिस्कसन गरौँ न त। आउनुहोस् न, लाइक्स अनि सब्सक्राइब खै त। ICC T20 World Cup qualifier अन्तर्गत चाहिँ समूह चरणको दोस्रो खेलमा आज नेपाल र जापान आम्ने सामने हुँदैछन्। नेपाल र जापान ग्रुप स्टेजको एक खेल अगाडि नै सुपर सिक्समा पुगिसकेका छन्, तर आजको खेललाई हल्का लिन मिल्दैन, किनकि यहाँबाट नै अङ्क क्यारी फरवर्ड हुने भएकाले दुवै टिमले 2 अङ्क आफ्नो खातामा राखेर सुपर सिक्समा जान चाहन्छन्। मतलब ग्रुप स्टेजमा आफूले हराएको टिम पनि सुपर सिक्समा पुग्ने भएकाले विजेता टिमले आजको जितबाट प्राप्त 2 अङ्क सिधै सुपर सिक्समा लिएर जानेछ र सोही टिमसँग फेरि खेल्नुपर्ने छैन। नेपाल र जापान बीचको यो पहिलो प्रत्यक्ष भिडन्त हो। जापान उदयमान क्रिकेटिङ नेसनको रूपमा आफूलाई वर्ल्ड क्रिकेटमा इस्टाब्लिस गर्ने क्रममा रहेको छ भने उनीहरूको लक्ष्य ऐतिहासिक रूपमा पहिलो पटक T20 world cup खेल्ने नै हो। अनि यतातिर नेपाल लगातार दोस्रो र समग्रमा तेस्रो पटक वर्ल्ड कप खेल्ने टार्गेट राखेर उत्रिँदैछ। यो खेल ओमानमा नेपाली समय अनुसार 4:15 बजे सुरु हुनेछ। बिहिबार सम्पन्न खेलमा कुवेतले टस हारेर पहिले ब्याटिङ गरेर चाहिँ निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 177 रनको राम्रो स्कोर बनाएको थियो। तर जापानले त्यो लक्ष्य 3 बल बाँकी रहँदै 5 विकेट गुमाएर पुरा गर्यो र सबैलाई अचम्ममा पार्यो, स्तब्ध पार्यो कतिलाई। यस्तो किसिमको ऐतिहासिक प्रदर्शन जापानले गरिदेला, कुवेतको यत्रो रन चेज गरिदेला, यो कसैले सोचेको थिएन। म त तयार थिइनँ यसको लागि र अनेस्टली कोही पनि सायद, र हामी कसैले पनि यस्तो खालको प्रेडिक्सन गरेका थिएनौँ। तर मैले अघि तपाईँहरूलाई सुरुमै भनिसकेँ नि, क्रिकेटको दुनियाँमा यस्तो हुन्छ, कहिलेकाहीँ अनुभवभन्दा साहस निर्णायक हुन्छ। हेर्नुहोस्, यस्तो होला भनेर न त कुवेतले नै कल्पना गरेको थियो। जापानको जितमा चाहिँ इसाम रहमानले शानदार 64 रनको इनिङ खेलेका थिए भने साबरिस रविचन्द्रनले 39 रनको योगदान दिएका थिए अनि इब्राहिम ताकाहासीले पनि 26 रन बनाएका थिए। अब यी खेलाडीहरू भने सबैको नजरमा परिरहेका छन्, स्पेसली नेपालले भने क्लोज अटेन्सन दिएर यी खेलाडीहरूलाई हेरिरहेको छ हैन। विशेष गरी इसाम रहमानलाई, जापानमा जन्मिएका तर बङ्गाली मूलका एक बहुमुखी खेलाडी, allrounder, right handed batting allrounder भन्न सक्नुहुन्छ। अहिले जापानको मिडल अर्डरका प्रमुख ब्याट्सम्यान पनि उनी नै देखिएका छन्। उनले आफ्नो बाल्यकाल अस्ट्रेलियामा बिताए, क्यानबेरामा क्रिकेट खेले, एसिटी कमेट्स टिमबाट पहिलो प्रतियोगिता टप एन्ड सिरिजमा खेले उनले र हिजो डेब्युमा नै जापानबाट धमाका मचाए। रहमान दायाँ हातका मिडियम फास्ट बलर पनि हुन्, बलिङ पनि राम्रै गर्छ नै उनले। टप एन्ड T20 सिरिजमा पनि खेलिसकेका छन् एसिटीको टिमबाट। रहमान त्यति बेला पहिलो बलमै दिपेन्द्र सिंह ऐरीको बलमा चाहिँ गोल्डेन डकआउट हुँदै पभिलियन फर्केका थिए। धेरैले ध्यान दिएका छैनन्, तर जापानका अर्को एउटा इम्पोर्टेन्ट खेलाडी हुन् क्याप्टेन स्वयं केन्डल फ्लेमिङ। उनी जापान नेसनल क्रिकेट टिमका क्याप्टेन मात्र होइनन्, एक बहुप्रतिभाशाली व्यक्ति पनि हुन्। कसरी? केन्डल स्वयं खेलाडीहरूको एजेन्ट समेत हुन् र एउटा प्लेयर म्यानेजमेन्ट कम्पनी नै उनले सञ्चालन गरेका। अगाडि मात्रै जापानको लागि उनले पहिलो अन्तर्राष्ट्रिय T20 खेल खेलेर त्यही खेलमा नै पहिलो पटक जापानको क्याप्टेन पनि बने। केन्डल एसियाका त्यस्ता रेयर ब्याट्सम्यानहरूमध्ये हुन् जो एकै खेलमा सर्वाधिक बढी छक्का हिर्काउने स्थानमा 5औं नम्बरमा छन् उनी। केन्डल जापानमै जन्मेका हुन्, तर जब उनी करिब 6 वर्षका थिए उनको परिवार अस्ट्रेलिया सर्यो। त्यहाँ उनले विश्व स्तरको क्रिकेट सुविधाको पहुँच पाए। ग्रेड क्रिकेटमा त उनले अस्ट्रेलियाका अहिलेका स्टार ब्याटर मार्नस लाबुसेन भन्दा बढी रन बनाएका छन् र एभरेज पनि उनको भन्दा धेरै राम्रो छ उनको ग्रेड क्रिकेटमा। उनी सन् 2020मा दक्षिण अफ्रिकामा आयोजित अन्डर 19 वर्ल्ड कपमा जापान अन्डर 19 टिमले वर्ल्ड कप खेल्दा त्यस टिमका असिस्टेन्ट कोच पनि थिए। त्यो समय उनले जापानबाट डेब्यू गरिसकेका थिएनन्। त्यसैता उनी जापानको क्रिकेटमा अहिले चाहिँ ग्रासरुट लेभलदेखि नै सक्रिय छन्। उनी सर्टिफाइड फाइनेन्सियल एनालिस्ट CFA पनि हुन् र अस्ट्रेलियाको भिन्सेन्ट्स नामक कम्पनीमा चाहिँ फरेन्सिक एनालिस्टको रूपमा पनि काम गर्छन्। यति मल्टी ट्यालेन्टेड हेर्नुहोस् त केन्डल। उनको स्पोर्ट्समा र गर्ने कार्यशैलीमा अस्ट्रेलियन मानसिकता यानि अजी मेन्टालिटी झल्किन्छ। दृढ र विश्लेषणात्मक अनि शान्त स्वभाव। यही अजी मेन्टालिटी नै कतै आज नेपालको लागि घातक त बन्ने होइन, चुनौतीपूर्ण त बन्ने होइन, यही छ अलिकति। हुन त अब स्टुअर्ट लले नजिकबाट हेरेका पनि होलान् होइन, तयारी त गरिरहेका होलान्। अब गिभन the context, त्यसकारण मैले भने कि आजको यो म्याच डेभिड भर्सेस गोलायत जस्तो हुनुपर्छ। आजको नेपाल भर्सेस जापान बीचको खेल। जापानको टिममा केही नेटिभ जापानिज क्रिकेटरहरू पनि छन्, तर उनीहरूको कोर पावर भनेको इङ्ग्लिस, बङ्गालिज अनि इन्डियन हेरिटेजका यी युवाहरू हुन् जसले विदेशमा हुर्केर आफ्नो क्रिकेटलाई चाहिँ जीवनको अंश बनाए। क्रिकेट भविष्यमा ओलम्पिक खेलकुदमा समावेश हुने सम्भावना देखिएपछि जापान क्रिकेट सङ्घले सन् 2012मा नै 20 वर्षीय दीर्घकालीन योजना सुरु गरेको थियो। लङ लास्टिङ प्लानबाट हिँडेको है जापान यत्तिकै यहाँसम्म आएको होइन। अहिले पनि उसको स्ट्रक्चर हेर्नुभयो भने लगभग 5-7वटा त मेजर ठुलो प्राइमरी लिगहरू छन् जापानमा, सिनियर लेभलमा, जुनियर लेभलमा पनि त्यस्तै हो। 2010मै जितिसकेको थियो एसियन गेममा त मेडल जापानिजको वुमेन्स क्रिकेट टिमले। त्यो 20 वर्षीय दीर्घकालीन योजनाको सबैभन्दा ठुलो टार्गेट थियो क्रिकेटलाई पनि जापानमा फुटबल अनि बास्केटबल जत्तिकै लोकप्रिय बनाउने। जेसीएले के मात्र प्रोभाइड गरेको छैन, 2 हप्ताको कन्डिसनिङ क्याम्प होइन, ब्रिस्बेन पुग्यो टिम, स्किल र आफ्नो माइन्डसेट सुधार्न चाहिँ ठुलो मद्दत गर्यो। त्योभन्दा पनि ठुलो कुरा जापानमा एउटा कल्चरल भ्यालु छ जसलाई 120% रुल भनिन्छ। यसको अर्थ हो कि आफ्नो सोच र शारीरिक क्षमताभन्दा सधैँ बढी गर्ने प्रयास गर्ने, जापानिज मेन्टालिटी भनौँ न।
यही सोच जापानको हरेक तब्कामा लागू छ अनि यो मेन्टालिटीले जापानिज क्रिकेटमा पनि एउटा बेस बनाइसकेको छ। उमेर समूहको स्तरदेखि नै क्रिकेटमा उदाउँदै आएका छन्। जापानले सन् 2020मा अन्डर 19 वर्ल्ड कप खेलेको थियो, मैले अघि पनि भने। तर आजको खेल पनि उनीहरूको लागि ठूलो चुनौती हुन सक्छ। जापानिज क्याप्टन केन्डल फ्लेमिङलाई थाहा छ आफू र आफ्ना खेलाडीहरूमाथि रहेको दबाब उनी स्वीकार गर्छन् र भन्छन्, यदि हामीले राम्रो प्रदर्शन गर्यौँ भने हाम्रा खेलाडीहरू चाहिँ जापानमा एक दिनको लागि भए पनि हिरो बन्न सक्छन्। अर्थात् उनीहरूलाई यो पनि थाहा छ कि डेभिड भर्सेस गोलाइतको बीचको पौराणिक लडाईँमा अन्ततः कसले जितेको थियो त्यो लडाईँ, त्यो देख्दा उनीहरू तयार छन्। तर वास्तविकता के हो भने नेपाल अहिले पनि जापानभन्दा धेरै बलियो क्रिकेटिङ नेसन हो। विशेष त आफूसँग रहेको जुन वर्ल्ड क्लास बलिङ अट्याक छ त्यसले जापानभन्दा नेपाललाई फरक बनाउँछ। करण केसी, सन्दीप लामिछाने, दिपेन्द्र सिंह ऐरी, कुशल भुर्तेल पनि आजकल, सोमपाल, नन्दन, यो अनुभवी खेलाडीहरू टिमका मेरुदण्ड हुन्। तर कुवेत विरुद्धको पहिलो खेलले एउटा कुरा केही स्पष्ट गरेको छ भने नेपालको ब्याटिङ लाइनअप अझै स्थिर भने नहुन सक्छ। यदि कुशल भुर्तेल र गुलसन झाले समयमै त्यो दिन रेस्क्यु नगरिदिएको भए चाहिँ सायद नेपाललाई समस्या हुन सक्थ्यो, समस्यामा पर्न सक्थ्यो। हेर्नुहोस्, त्यसैले आज जापान विरुद्ध पनि मिडल अर्डरलाई कन्ट्रिब्युसन दिने एउटा च्यालेन्ज र प्रेसर दुवै छ। नेपाल निश्चित रूपमा जापानभन्दा बलियो टिम हो, तर T20 क्रिकेटमा जे पनि हुन सक्छ। कुवेत जसलाई अन्डरडग भनिएको थियो त्यस टिमलाई कन्भिन्सिङ वेमा हराएर आएको जापानले त त्यो कुराको इक्जाम्पल दिइसक्यो। अहिले सबैको ध्यान आफूतिर तानेको छ र स्पेसली नेपालका कोच स्टुअर्ट ल र उनका सपोर्टिङ स्टाफको पनि। निसन्देह जापानको यो प्रदर्शनपछि चाहिँ उनले टिम मिटिङ राखे होलान्। अब नेपालको लागि अन्डरएस्टिमेट गर्ने भन्ने कुनै शब्द नै छैन, त्यसैले सम्पूर्ण तयारीहरू सायद गरिरहेका होलान् स्टुअर्ट लले। जापान आएर नेपाललाई पूर्ण रूपमा डोमिनेट गर्दैला म अहिले भन्न सक्दिनँ, तर नेपालले पूर्ण ध्यान र सतर्कता नअपनाउने हो भने गाह्रो चाहिँ हुन सक्छ, गाह्रो चाहिँ बनाउन सक्छ, यो कुरा स्पष्ट छ। पिच रिपोर्ट के छ त? ओमानको पिच जहिले पनि बलिङ फ्रेन्डली मानिन्छ। सुरुवाती ओभरहरूमा फास्ट बलरहरूले राम्रो सहयोग पनि पाइरहेका छन् यहाँ, त्यसपछि स्पिनरहरूले राम्रो काम गरेका छन्, नयाँ बलले स्विङ, सिम मुभमेन्ट धेरै पाइरहेका छन्। तर आज अन्डर the lights होइन सुरुको इनिङ चाहिँ, तर इनिङ्स अगाडि बढ्दै जाँदा सर्फेस अलिकति सहज बन्दै गइरहेको छ, अझ भनौँ ब्याटरहरूको लागि अलिकति सहज हुँदै गइरहेको छ। जसरी प्रतियोगिता अगाडि बढ्दै जाँदा पिच पुरानो हुँदै जान्छ अनि ब्याट्सम्यानहरूको लागि राम्रोसँग आउन थाल्छ ब्याटमा, त्यो बन्दै गएको देखिन्छ र हिजो आज हामीले राम्रो ठुलो स्कोरहरू देखेका छौँ त्यसका। अब टसमा के होला त? यदि टस आज नेपालले जित्छ भने पहिलो बलिङ गर्ने रणनीति नै उपयुक्त हुन सक्छ, किनकि जापान जस्ता नयाँ अनि उत्साहपूर्ण टिमहरूले प्राय पहिले ब्याटिङ गर्नुभन्दा पनि लक्ष्य पछ्याउन सहज मान्छन्। त्यसैले सुरुमा ब्याटिङमा बोलाएर उनीहरूको मोरल सुरुदेखि नै डाउन गर्दै गइहाल्नुपर्छ। स्कोरमा पनि सस्तैमा प्याक गरिदिने होइन। नेपालले यिनै मनोवैज्ञानिक साइकोलोजिकल रणनीति आज धेरै अपनाउनु बुद्धिमानी होला जस्तो मलाई लाग्छ। प्रेडिक्सनमा जाऊँ न त। नेपालले यो खेल जित्ने सम्भावना धेरै छ। एक्सपिरियन्स, ब्यालेन्स अनि बलिङ आक्रमणको कारण चाहिँ नेपाल एउटा मजबुत स्थानमा छ। तर जापानले कुवेत विरुद्ध देखाएको आत्मविश्वास, तयारी र कल्चरल डिसिप्लिनले चाहिँ नेपाललाई च्यालेन्ज दिन सक्ने सम्भावना धेरै ठुलो छ। तर पनि T20 क्रिकेटमा एउटा इनिङ नै पुरा खेलको नतिजा उल्ट्याउन सक्छ र त्यस्तो प्रकारको इनिङ खेल्न सक्ने ब्याटरहरू नेपालसँग छन् र त्यस्तो प्रकारको स्पेलहरू हालिदिने बलरहरू पनि हामीसँग छन्। त्यसैले म चाहिँ ढुक्क छु। जापान राम्रो कम्पिटिसन त देला, फाइट देला मलाई लाग्छ। म आशा पनि गर्छु कि एउटा राम्रो क्रिकेट चाहिँ देखौँ, राम्रो गेम चाहिँ देखियोस् आज होइन। जापानले जुन एउटा अटेन्सन ग्र्याब गरेको छ, नेपालसँग जुन एक्सपिरियन्स छ, एउटा राम्रो म्याच चाहिँ होस् के। म चाहन्छु वान साइडेड चाहिँ नहराओस् नेपालले। फेरि ओभर कन्फिडेन्ट भन्नु होला होइन, तर त्यस्तो होइन, जस म्याच राम्रो होस् म त्यति चाहन्छु। जापानले राम्रो फाइट दियोस्, एट the and Nepal जितोस्। Supremacy छ, जित्न पनि सक्छ। मेरो प्रेडिक्सन यही हो। तपाईँको चाहिँ के छ त्यो चाहिँ कमेन्ट बक्समा लेख्नु होला र लाइक, सब्सक्राइब यार प्लिज। मेरो भिडियो हेर्ने 50% भन्दा अझै बढी जनताले चाहिँ सब्सक्राइब नगरेको देखियो, गर्नुहोस् न, केही जाँदैन, फ्रीमै त हो हजुर। ल, जय Nepal, all the best Nepal.